अर्को एउटा घटना पनि लिएर उपस्थित भएका छौँ। एकजना एउटा गाडी दर्शकवृन्द, गाडीको डिक्कीमा हालेर ल्याएको खसी, जुन खसी यति धेरै खसीहरू गाडीको डिक्कीमा हालेर ल्याइसकेपछि एउटा खसी जब मर्यो नि दर्शकवृन्द, त्यसलाई काटेर बजार लान ठिक्क पारेको मासु प्रहरीले जफत गरेको छ। यो विषय पनि तपाईँहरू बीचमा आजको यो भिडियो सामग्रीमा लिएर उपस्थित भएका छौँ।
आइसकेपछि किन नछोड्नुको भन्छ कि यो।
दर्शकवृन्द, तपाईँ खसीको मासु खानुहुन्छ भने सचेत रहनुहोला। खसी मरेका खसी काटेर पनि तपाईँको घरसम्म, तपाईँको भान्सासम्म त्यो मासु आइपुग्न सक्छ। खैर, त्यो मासु किन काटिएको थियो, त्यो मरेको खसीलाई उनीहरूले किन काटेका थिए, त्यो त प्रहरीले अनुसन्धान गर्ला नै। तर त्यसरी मासु काटेर दर्शकवृन्द राखिसकेपछि त्यो कहाँ लान हो, कसरी हो भनेर जब प्रहरीले गोप्य सूचना अनुसार त्यो थाहा पायो, त्यसपछि रातारात प्रहरीले गएर त्यो मासु समातेको छ। यो दुईटै विषय तपाईँहरू बीचमा लिएर उपस्थित भएका छौँ दर्शकवृन्द। पहिला यो हेर्नु।
प्रवक्ता हरिबहादुर बस्नेत हुनुहुन्छ। सर नमस्कार अनि जिल्ला प्रहरी कार्यालय कास्कीमा स्वागत छ।
धन्यवाद।
यो घटना प्रकृति के रहेछ सर? हिजो बेलुका एकजना व्यक्ति जो मरिसकेको खसी काटेर बिक्री गरे भन्ने कुरा आइरहेको थियो, के हो सर यो चाहिँ?
हिजो हामीलाई खबर प्राप्त भयो, मरिसकेको खसी चाहिँ अब अशोक श्रेष्ठ र सुशील भण्डारीले सञ्चालन गरेको पोखरा लाइभ स्टक एन्ड कृषि फर्म प्रणाली भन्ने हाम्रो खसी बजारमा रहेको जुन मिट सप छ, त्यो सञ्चालन गरेको अवस्थामा उहाँले चाहिँ मरेको खसी काट्नु भएको छ भनेर हामीलाई प्रहरीलाई जानकारी प्राप्त भयो।
सर हजुर हजुर
र सोही बमोजिम हाम्रो प्रहरी टोली खटी गएर अब हामीले काटेको अवस्थामा, बिक्री गरेको अवस्था होइन, काटेको अवस्थामा हामीले फेला पारेर मुचुल्का गरेर दुईजना मान्छेहरू नियन्त्रणमा समेत आउनु भएको छ।
हजुर काट्दा काट्दै समातेर ल्याउनु भयो,
काट्दा काट्दै प्रहरी टोलीले दुईजना मान्छेलाई नियन्त्रण लिएको अवस्था छ, बिक्री गरेको अवस्था छैन।
बिक्री चाहिँ गर्न पाउनु भयो। के रहेछ सर यो उहाँले अब ल्याइसके पछाडि हुन त अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ तपाईँहरू, यसभन्दा अगाडि पनि यस्ता गतिविधिहरू गरेको देखियो कि अथवा पहिलोपटक हो अथवा के हो सर, केही आयो?
त्यो केही पनि आएको छैन, अनुसन्धानकै क्रममा छ, त्यो पछि खुल्ला नै त्यो बारेमा।
हजुर
कहाँबाट ल्याउनु भएको रहेछ, कसरी त्यहाँसम्म आइपुग्यो, त्यो केस कसरी भन्नुभएको छ उहाँहरूले चाहिँ?
त्यो अहिले गाडीको डिक्कीमा हालेर ल्याएर आउनुभयो भन्ने कुरा आएको छ। गाडीको डिक्कीमा हालेर एउटा मात्रै, एउटा चाहिँ मरेको अवस्थामा,
हजुर एउटा मात्रै खसी? ए हजुर ए हजुर हजुर
खसी चाहिँ धेरै नै, तर एउटा मरेको।
खसी नै धेरै तर एउटा चाहिँ मरेको खसी भन्ने कुरा आएको छ।
ए, के हुन्छ यसको कारवाही प्रक्रिया चाहिँ कस्तो हुन्छ?
अब यसमा हामी हेर्दैछौँ, कानुन बमोजिम अगाडि बढ्छ, यो कानुनी कारबाही हुन्छ।
उहाँले सप्लाई गर्ने हो कि सर प्रत्यक्ष ग्राहकलाई बेच्ने हो खास?
त्यो अवस्था पनि देखिएको छैन। उहाँले भनेअनुसार हामीले यो बङ्गुरलाई खुवाउनको लागि मरेको अवस्थामा फाल्न भएन, बङ्गुरलाई खुवाउनको लागि भनेर भनिरहनु भएको छ अहिलेसम्म।
हजुर
अब योभन्दा पछि हेरौँ, हामी हेर्दैछौँ यो बारेमा। हस्, धन्यवाद।
हजुर हुन्छ।